संविधान कार्यान्वयन गर्ने र त्यसपछि मुलुकलाई समृद्ध बनाउने, आर्थिक रूपान्तरण गर्ने मुलुकलाई, त्यो चाहिँ अभिभारा मुलुकको छ। र आज चाहिँ नेकपा एमालेलाई जुन विश्वास गर्नुभएको छ आम रूपमा नेपाली जनताहरूले, त्यसमा म एउटा उम्मेदवारको रूपमा ललितपुर क्षेत्र नम्बर 3मा, क्षेत्र नम्बर 1मा म उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरेको छु र मलाई विश्वास छ जनताहरूले हिजो पनि म फरक भूमिकामा अपराध नियन्त्रण गर्ने, समाजमा न्याय स्थापना गर्ने, सामाजिक सुरक्षा स्थापना गर्ने सवालमा, कानुनको कार्यान्वयन गर्ने सवालमा मैले उच्च व्यावसायिकतापूर्वक काम गरेँ र करोडौँ नागरिकहरूको, जनताहरूको मैले मन जितेको छु। त्यो माया मैले पाएको छु, त्यो स्नेह मैले पाएको छु। विगत केही महिनामा जुन खालको स्ट्रगल मैले गरेँ, अन्यायको विरुद्धमा जुन खालको स्ट्रगल गरेँ, त्यसमा पनि मलाई करोडौँ नेपालीहरूको जुन स्वदेश तथा विदेशबाट जुन मलाई समर्थन प्राप्त भयो, त्यसको लागि म उहाँहरूप्रति अनुग्रहित छु, म थ्याङ्कफुल छु उहाँहरूप्रति। र त्यही विश्वास र भरोसाको आधारमा, त्यो मायाको आधारमा म आज चाहिँ एउटा प्रतिनिधि सभाको उम्मेदवारको रूपमा ललितपुर क्षेत्र नम्बर 1बाट मेरो पार्टीले मलाई उठाएको छ। मलाई विश्वास छ जनताहरूले मलाई विश्वास गर्नुहुनेछ।